फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 3 गतेदेखि निर्वाचन आचारसंहिता लागू हुने भएको छ। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउने लक्ष्यका साथ आचारसंहिता लागू गर्ने अन्तिम तयारी गरेको छ। निर्वाचनको हालसम्म भएको प्रगतिका बारेमा प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराउँदै आयोगले माघ 3 गतेदेखि आचारसंहिता लागू हुने जनाएको हो। निर्वाचनलाई स्वच्छ बनाउन सरकारी तथा गैर सरकारी निकायले के कस्ता गतिविधि गर्न पाउने, राजनीतिक दल तथा सरकारवालाहरूको भूमिका के कस्तो रहने भन्ने बारेमा आचारसंहितामा प्रष्ट व्यवस्था गरिएको छ। आचारसंहितालाई कडाइका साथ पालना गराउन सरकार र सरकारवाला निकायको प्रमुख भूमिका हुनुपर्ने आयोगको भनाइ छ। आयोगले पुस 30 गते दलहरूलाई निर्वाचन आचारसंहितामा हस्ताक्षर गर्न लगाउने भएको छ। दलका प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेपछि आयोगले आचारसंहिता कडाइका साथ पालना गराउने गरेको छ। आयोगले पुस 12 गते आचारसंहिता स्वीकृत गरिसकेको छ। आयोगले जारी गरेको आचारसंहितामा पहिलो पटक दलहरूले निर्वाचन आयोगमा आफ्नो घोषणा पत्र पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तो एआईको प्रयोग गरेर प्रचार गर्ने कार्यमा निगरानी गरिँदैछ।